25औं तत्त्व प्रकट भएर तपाईँको लाज शर्म धर्मलाई जोगाउनको लागि कोही आउँछ भने त्यो आउनुको लागि त्यो पर्दा हट्नु पर्यो। मेरो कोही छैन, हे ईश्वर, मेरो कोही छैन, मैले आज बुझेँ। र त्यसपछि अन्तमा सहारा लिने उनै हुन्। महाभारत कथा राजसभामा महारानी हुने पात्र द्रौपदीको चेर अर्थात् सारी हरण हुँदै थियो र त्यो सभामा द्रौपदीका महाबली श्रीमान भीमसेन, नरश्रेष्ठ श्रीमान अर्जुन, धर्मराज श्रीमान युधिष्ठिर, सुरवीर नकुल सहदेव सबै थिए। Can you imagine it? एउटी श्रीमतीको सारी तानिँदैछ, श्रीमानहरू एक से एक महाबली छन्, महावीर छन्, धर्मात्मा छन्, तर कसैले केही गर्न सकिरहेको थिएन। Can you imagine? त्यो सिनलाई एकचोटि याद गर्नुहोस्। अनि त्यति मात्रै हो र धर्मपुरुषको रूपमा चिनिने विदुर त्यहाँ थिए। Can you imagine? सभामा स्वेच्छाबाट मात्रै मर्ने अमर पात्र, अमर हुन सक्ने पात्र भीष्म पितामह, नीतिका ज्ञाता थिए। द्रोणाचार्य, कृपाचार्य, एक से एक धर्मशास्त्रीहरू, धनुर्धरहरू सबै थिए। तर सबै हुँदा हुँदै पनि एउटी महिलाको चिर हरण हुँदै थियो। सबैलाई थाहा थियो यो अनर्थ हुँदैछ। तर त राष्ट्र राजा थिए, उनलाई पनि थाहा थियो यो अनर्थ हुँदैछ। Can you imagine? एकचोटि सिन याद गर्नुहोस्। एभ्रीबडी नोज, सबैलाई थाहा थियो गलत हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ, गलत हुँदैछ, नहुने हुँदैछ, त्यो पनि राजकुलमा। तर रोक्ने ताकत कसैमा पनि थिएन। यो कथाको मर्मलाई महसुस गर्नुहोस्। न द्रौपदीले आफूलाई जोगाउन सकिन्, न द्रौपदीका आफन्तहरूले, श्रीमानहरूले, छोराहरूले, सबै थिए सभामा, कोही पनि मान्छे थिएनन् द्रौपदीको लागि त्यहाँ। द्रौपदी स्वयं राजाकी छोरी भएर, राजकुमारी भएर पनि लाचार थिइन्, आफूले पनि केही गर्न नसक्ने र आफूले जिन्दगीभर ज्यान दिएका, तन मन सबै दिएर जसको लागि बलिदान भएर बाँच्नु परेको ती सबै महावीरहरू, श्रीमानहरू, तिनीहरू पनि नभए बराबर थिए। Can you imagine? व्यवस्था यस्तो पनि हुँदो रहेछ। जिन्दगीको व्यवस्था हेर्नुहोस् त्यहाँ, यस्तो पनि अवस्था आउँदो रहेछ। Can you imagine? त्यही बेला दुशासनले द्रौपदीको सारी तान्दा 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 अगाडि त्यो प्रसङ्ग जारी रहेकै बेला अन्तमा मैले आफूलाई जोगाउन सकिनँ, द्रौपदीले रियलाइज गरिन् र मेरा मेरा यी मेरा मेरा भन्नेहरू कसैले पनि मलाई जोगाउन सकेन, न मैले न मेराले। न मैले मलाई जोगाउन सक्छु यो सभामा, न मेराले। मेरा कमजोर होइनन्, महाबलीहरू हुन्, तर यी महाबलीले पनि सकेनन्। त्यसपछि द्रौपदीलाई याद आउँछ भगवान कृष्ण।
हे कृष्ण,
हे प्रभु, अब छ भने हजुर छैन भने कोही छैन। अब बाँकी छ भने हजुर मात्रै हो, छैन भने कोही पनि छैन। अन्तमा सुरुमा त श्रीमानहरूलाई कुर्दै रहे, ससुराहरूलाई कुर्दै रहे, पितामहलाई कुर्दै रहे, द्रोणाचार्य कृपाचार्यलाई कुर्दै रहे, कसैले पनि एक वचन नबोलेपछि, कसैले पनि हस्तक्षेप नगरेपछि अन्ततः उनले प्रार्थना गर्न पुगिन्, आर्तनाद गर्न पुगिन्, हे ईश्वर,
हे गोविन्द, हे द्वारिकाधीश, हे योगेश्वर, मेरी लाज बचा।
मेरो कोही छैन, हे ईश्वर मेरो कोही छैन, मैले आज बुझेँ। जिन्दगीभर कोही छ भनेर भ्रम थियो, कोही छैन भन्ने आज सिद्ध भयो। यो मान्छेलाई बेला बेला हुने कुरा, उसलाई भ्रम हुन्छ जिन्दगीभर, दाइ छ, भाइ छ, छोरा छ, छोरी छ, सम्पत्ति छ, पावर छ, सत्ता छ, तर जिन्दगीको यस्तो पनि अवस्था आउँछ मेरो कोही छैन, हुँदा हुँदै छैन त्यहाँ। र त्यसपछि अन्तमा सहारा लिने उनै हुन्। Can you imagine? र अन्तिम सहारा उनै हुन्। त्योभन्दा अगाडि एउटा भ्रम मात्रै दिन्छन् सबैले, ए तिम्रो लागि म छु, म छु, कोही हुँदैन दुनियाँमा कसैको लागि पनि। द्रौपदीको कथाको सन्देश त्यही हो, द्रौपदीको हालत त्यही थियो। तर त्यसपछि द्रौपदीले भगवान कृष्णलाई पुकारा गरेपछि भगवान कृष्णले सारी पठाउनुहुन्छ। उता दुशासन सारी तान्दै थिए, तान्दा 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 दुशासन लडे थाकेर, तर सारी समाप्त भएन। द्रौपदीको लाज यसरी जोगिन्छ। अब यो कथाको सन्देश, यो कथाको सङ्केत के हो त? What is it? बुझिसक्नुभयो, कोही हुँदैन दुनियाँमा, किनकि तपाईसँग सबै छ। तपाईँ हामी सबै द्रौपदी नै हौँ। शरीर चाहे केटाको होस् केटीको होस्, यार हामीलाई पोल्दै छ, पीडा छ, दर्द छ, दुःख छ। को माइका लालले तपाईँको दुःखबाट बाहिर निकालेर भन्नुहोस् त तपाईँलाई? को माइका लाल? शेष घलेकी आमाको एउटा इन्टरभ्यू थियो, म जति दुखी बाबु यो संसारमा कोही छैन। अरे यार, संसारको सबभन्दा धनी मान्छे मध्ये एक हुन सफल शेष घलेकी आमा पनि मेन्टल्ली चाहिँ खुसी हुन सकेनन् त्यो धनबाट, त्यो पदबाट, त्यो प्रतिष्ठाबाट। यानि तपाईँ एक्लो हुनुहुन्छ यो दुनियाँमा। तपाईँलाई भ्रम छ फेरि तपाईँको चारैतिर सबै छ भन्ने कुरा, तर तपाईँलाई त्यो दुःख र पीडा र दर्द परेको बेलामा, तपाईँलाई डिप्रेसन भएको बेलामा, तपाईँलाई फ्रस्ट्रेसन भएको बेलामा, तपाईँ साइकोलोजिकल्ली खत्तम भएको बेलामा उभार्ने कोही छ? कोही छ? कोही छ? त्यसकारण हाम्रो पनि चिरहरण हुन्छ बेला बेला, त्यो परेको बेलामा कोही पनि हुँदैन। तर भ्रम पालेका छौँ कि सबै छ मेरो लागि। फेरि सबै छ त तबसम्म जब सबै ठिक हुन्छ, सबै हुन्छन्। सुख में सब साथी, दुःख में न कोही। दुःख परेको बेला, फिजिकल दुःखको कुरा होइन यो, साइकोलोजिकल दुःख परेको बेला। अरे यार, त्यो डिप्रेसन भएका छोराहरू, त्यो ड्रग एडिक्ट भएका छोराहरू छोरीहरूको हो कि कोही थिएन कि उनीहरू डिप्रेसनको शिकार हुनलाई? सबै छन् त, तर त्यसको बावजुद पनि डिप्रेसन हुन्छन्, त्यसको बावजुद पनि ड्रग एडिक्ट हुन्छन्। त्यसकारण तपाईँ एक्लो हुनुहोस् यो धरतीमा। तर भ्रम छ हाम्रो, त्यही भ्रमको कारणले त हामीलाई कहिल्यै पनि समाधि नघटेको, त्यही भ्रमको कारणले त समाधि आजसम्म रोकिएको, त्यही भ्रमको कारणले त रूपान्तरित नभएको। याद राख्नुहोस्, यही भ्रम, द्रौपदीको भ्रम टुट्छ अनि मैले पनि केही गर्न सक्दैन र मेरा पोइहरूले पनि केही गर्न सक्दैन। कसैले केही नगर्दा गर्न सक्ने एउटा अझै बाँकी रहन्छ, त्यसलाई ईश्वर भनिन्छ। यो त लाक्षणिक कथा भयो। यसलाई रियालिटीमा बुझ्दाखेरि के हुन्छ? हाम्रो यो अस्तित्व बन्नलाई 25वटा तत्त्व जोडिनुपर्छ। याद राख्नुहोस्, यो त्यो कथाको लाक्षणिक व्याख्या गर्दैछु मैले। त्यो कथा लक्षण भयो, लाक्षणिक कथा भयो।
तर यथार्थ के हो त भने हाम्रो 25वटा तत्त्वमा अस्तित्व बन्छ, 5वटा पञ्चतत्त्व, यो सबैलाई थाहा छ पञ्चतत्त्व, हावा पानी माटो आदि इत्यादि, त्यो सबैलाई थाहा छ, 5वटा पञ्चतत्त्व। अनि 5वटा त्यो पञ्चतत्त्वलाई बुझ्ने 5वटा हामीसँग ज्ञानेन्द्रिय हुन्छ। ज्ञानेन्द्रिय जसरी आँखा, जसरी नाक, जसरी जिब्रो, जसरी कान, जसरी छाला, 5 के अरे ज्ञानेन्द्रिय। 5 कर्मेन्द्रिय हुन्छ, हात 2, खुट्टा 2, अनि लिङ्ग वा योनि 3, अनि मलद्वार, अनि मुख। 5वटा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय 5, कर्मेन्द्रिय 5, पञ्चतत्त्व 5। र यो 5वटा चिजलाई जोड्ने तन्मात्रा हुन्छ, 5 तन्मात्रा। कानको विषय के? ध्वनि। नाकको विषय के? गन्ध। जिब्रोको विषय के? स्वाद। आँखाको विषय के? रूप। राइट? यसरी छालाको विषय स्पर्श। यो 5 कुरालाई के भनिन्छ? यदि हामीले ध्वनि नसुनेको भए कान भएर के, आँखाले दृश्य नदेखेको भए आँखा भएर के, नाकले मुखले स्वाद नलिएको भए, नाकले गन्ध नलिएको भए, छालाले स्पर्श नदिएको भए त्यसको अर्थ हुँदैन। त्यसकारण त्यसलाई पञ्च तन्मात्रा भनिन्छ, पञ्च तन्मात्रा 20 भयो। अब अर्को 5वटा चिज पनि छन् हाम्रो चारैतिर। 5वटा चिज के त भन्नाले मन छ, मन भनेको भाव, बुद्धि छ, अनि अहङ्कार छ, राइट? अनि त्यसपछि प्रकृति छ। यो 24 तत्त्व भयो। अन्तिम तत्त्व हामीसँग भएको पुरुष भनिन्छ त्यसलाई, त्यही हो ईश्वर तत्त्व। यो 25 तत्त्वमा अन्तिम तत्त्व के हो त? पुरुष भनेको केटा होइन, फेरि ईश्वर भनेर नाम दिनुहोस् त्यसलाई। अन्तिम तत्त्व हामीभित्र भएको तत्त्व ईश्वर तत्त्व हो। तर यो ईश्वर तत्त्वलाई 24वटा तत्त्वले भुलाइराखेको हुन्छ क्या। यो हाम्रो परिवार हो, 24वटा परिवारको बिचमा छौँ हामीहरू। छ यी मेरो हात छ, यो कर्मेन्द्रिय मेरो हात छँदैछ नि कमाएर खाउँला, आँखा छँदैछ नि हेरौँला, होइन त? बुद्धि छँदैछ नि विचार गरौँला, अहङ्कार छँदैछ नि कसैलाई पछाडि दिउँला। यार यो 24 तत्त्वलाई बोकेर हिँडेका द्रौपदी बिचरा हामी नै हौँ। तर पर्यो भने यो द्रौपदी दुशासनले तपाईँको एउटो सारी बाती राख्दैन। Can you imagine it? भित्रीको लुगा सुर्ता बाँकी राख्दैन यो द्रौपदीको पर्यो भने। त्यसकारण मान्छेले आत्महत्या गर्छन्, ऊ नाङ्गो भइदिन्छ जिन्दगीमा, केही छैन जिन्दगीमा, केही छैन, कोही छैन जिन्दगीमा। यही बोधले आत्महत्या गर्ने होइन मान्छेले, होइन र? तबसम्म उसले आत्महत्या गर्दैन जबसम्म मलाई बचाउने कोही छ भन्ने लाग्छ। तर मलाई बचाउने अब कोही छैन, अब मेरो लागि केही छैन भन्ने बोध हुनासाथ she or he will commit suicide. याद राख्नुहोस् यो कुरा, किनकि यो 24 परिवारभित्र, यो 24 तत्त्वभित्र तपाईँको कोही पनि हुँदैन, किनकि यिनीहरू सबै निर्बल छन्, यिनीहरू सबै दास हुन्, यिनीहरू सबै गुलाम हुन्। Can you imagine it? यिनीहरू सबै गुलाम हुन्। तपाईँ प्रकृति यो 23 तत्त्वले सिधाइदिन्छ तपाईँलाई। अब चाहियो पुरुष, ईश्वर, अन्तिम तत्त्व त्यही हो, त्यो हो भगवान कृष्ण, जुन कथामा पात्र कृष्ण भएर आयो। अहिलेसम्म मान्छेले चाहिँ मूर्ति बनाएर कृष्ण कृष्ण गरिरहेको छ। हे लाटा बुङ्गाहरू, त्यो कृष्ण तपाईँभित्र चाहिँ के 25औं तत्त्व के मूर्तिमा पूजा गरेर हिँड्नु भएको? यसको मतलब नगर्नु भनेको होइन, यो तपाईँको मर्जीको कुरा हो। तपाईँलाई त्यहाँ गरेर आनन्द आउँछ भने गर्नुहोस्, तर त्यो 25औं तत्त्व, त्यो ईश्वर तत्त्व जसलाई पुकारेन भने either you will be addicted, drug addicted, or you will commit suicide, or you will be mad. त्यो 25औं तत्त्व प्रकट भएन भने जिन्दगी त यति थोत्रो चुत्रो हुन्छ। सबै महाबली त हो नि, हाम्रो बुद्धि महाबली होइन। अहिलेसम्म चाहिँ नभएको घर बनाएँ, अहिलेसम्म नभएको लोग्ने बनाएँ, स्वास्नी बनाएँ, छोरा बनाएँ, छोरी बनाएँ, एजुकेसन पाएँ, सबै यो महाबलीहरूले पाएको त सबै हो नि। यो 24 तत्त्व, यो 23 24 तत्त्व त महाबली नै हुन्।
तर जब यहाँ पर्छ नि साइकोलोजिकल पेन प्रब्लम पर्छ, त्यो बेला यो 24 तत्त्व लाचार। तर अझै बाँकी छ, आशा चाहिँ अझै बाँकी छ। त्यो 24 तत्त्वपछि 25औं तत्त्व कृष्ण हो। त्यसलाई नबोलाएसम्म जिन्दगी भ्रम, दर्द, पीडा बाहेक केही पनि हुँदैन। अनि यो 24 तत्त्व मिलेर त्यो कृष्णलाई कैद गरेर राखेका छौँ। कसले कृष्णलाई ध्यान दिन्छ? परेकै छैन त्यस्तो। परेपछि ध्यान दिन सक्छ। परेपछि त मान्छे पागल भइदिन्छ, किनकि उसलाई थाहा नै छैन कृष्ण पनि छ भन्ने कुरा, मसँग 25औं तत्त्व पनि हो। त्यसैलाई पतञ्जलीले के भनेको भने समाधि भनेको त्यही हो। त्यो तत्त्व दर्शन हुनलाई त समाधि घट्नु पर्यो। त्यो 25औं तत्त्व प्रकट भएर तपाईँको लाज, शर्म, धर्मलाई जोगाउनको लागि कोही आउँछ भने त्यो आउनुको लागि त्यो पर्दा हट्नु पर्यो, अज्ञानताको पर्दा। त्यो हो कृष्ण तत्त्व, त्यो हो ईश्वर तत्त्व, त्यो हो गुरु तत्त्व। तर त्यो तब मात्रै आउँछ जब समाधि घट्छ। त्योभन्दा अगाडि थाहा नै हुँदैन, त्यो छ कि छैन थाहा हुँदैन। मसँग चेतना छ, कन्सियसनेस छ, पुरुष छ, ईश्वर छ, गुरु छ भन्ने थाहा नै छैन कसैलाई। किन भन्नाले अहिले हामीलाई भरोसा यी 24 तत्त्वमा, यी 23 तत्त्वमा छ। यो बिचरा प्रकृतिलाई धोका पाइरहेको।